नमस्कार सबैजनालाई, रुचि पल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म राज उपस्थित भइसकेको छु। आज हामी नेप्सेको बारेमा हेर्ने गरेका छौँ। हिजो नेप्से 2083 को पहिलो कारोबार दिन केही बढेर बन्द भएको छ। हामी हेर्दैछौँ। अब यस्तो हुन्छ, अब बढेको दिन चार्ट हेर्नु भने सबै बढेको देखिन्छ। हाम्रो बायसै के हुन्छ भने हाम्रो मनोविज्ञानै बढ्छ भन्ने लाग्छ, घट्दाको दिन घट्छ जस्तो लाग्छ, बढ्दाको दिन बढ्छ जस्तो लाग्छ। त्यसकारण आफ्नो सेटअप जे छ त्यसैमा चाहिँ तपाईँले बढी ध्यान दिनुपर्ने हुन्छ। जस्तो तपाईँले अब बोलिन्जर ब्यान्ड अनुसार गर्नुहुन्छ भने त्यही अनुसार गर्नु होला, एमएसिडी अनुसार गर्नुहुन्छ त्यही अनुसार गर्नु होला, आफ्नो जे छ स्ट्राटेजी त्यही अनुसार गर्नु होला। त्यसबाट कति पनि विचलित नभइकन चाहिँ कारोबार गर्नु होला। तपाईँको अब प्रफिट पुगिसकेको छ, यति टार्गेट गर्नुभएको थियो, टार्गेट पुगिसकेको छ भने बेच्नु होला र माइनसमा हुनुहुन्छ भने अझै केही बेर कुर्नु होला। अथवा बढ्दो बजारमा पनि तपाईँको स्टक घटिरहेको छ भने चाहिँ त्यसको अब स्टप लस हिट गर्छ भने त्यसलाई बेचिदिनु होला। किनभने अरू अरू मानिसहरूलाई पनि त्यही अनुसार के हुन्छ भने कारोबार गर्नु सजिलो हुन्छ। हुन त एकजनाले किनबेच नगर्दैमा केही हुन त होइन, बजारमा भए पनि ठिक टाइममा हामीले के गर्नु बेच्न सक्यो, ठिक टाइममा किन्न सकियो भने चाहिँ के हुन्छ त, हामी सदैव मार्केटमा रहिरहनको लागि के हुन्छ त, हामी मार्केटमा बाँचिरहन्छौँ भन्नु पऱ्यो है। हामी हेर्छौँ टेक्निकल एनालिसिस है, Nilpokhari express simdip.com technical चार्टमा जान्छौँ। तपाईँले चार्टहरू हेर्नको लागि जस्ट जिमेलबाट लगइन मात्र गरे हुन्छ, सब्सक्रिप्सन लिनुपर्छ भन्ने छैन, लिँदा पनि हुन्छ। अब हामी हेर्छौँ नेप्से 2834.50मा ओपनिङ भएको थियो, 2879.21 हाई पुग्यो, अनि फेरि लो 2834.31, ओपनिङ र लोको बिचको धेरै ग्याप छैन र क्लोजिङ 2866.87मा भयो, भनेको लगभग 79सम्म पुगेको थियो। पछि मार्केटमा केही न्युजहरू आयो अरे, त्यो आएपछि फेरि घट्यो कि भन्ने आकलन छ। अब किनभने बढ्दो मार्केटमा अथवा बजार बढिरहेको बेलामा मान्छेले नेगेटिभ न्युजै ल्याउँछ, किनभने किता खोज्ने हुन्छ ठुल्ठुला खेलाडीहरूले चाहिँ थोरै मनोबल भयो, थोरै मनोबल भन्दा नि बजारप्रति नेगेटिभ गराइदिएपछि के हुन्छ भने अलिकति नेगेटिभ मान्छे चाहिँ छिटै बजारबाट बाहिर निस्किन्छ भन्ने मनोविज्ञानलाई त्यो सधैँ नै रहन्छ। र 32.29 अङ्कको बढोत्तरी है, पर्सेन्टेजमा भन्दा 1.14 पर्सेन्टेज। अब पहिलाको नियमअनुसार 1.14 पर्सेन्टेज बढ्नु भनेको त ठुलै वृद्धि हुने हो, तर अहिले चाहिँ के छ भने इन्टरडेमै 15 पर्सेन्टसम्म बढाउनु पाइने हुनाले यो ठिक ठिकै नै हो जस्तो लाग्छ मलाई। कारोबारको कुरा गर्दा 10.285 अर्बको कारोबार भएको छ। हामी जान्छौँ पी सेटअप हेर्छौँ। पी सेटअपमा इचुमोकु क्लाउड, अब क्लाउड यहाँ बन्ने तर्खरमा छ, उही पहिलाकै बराबरी 2825भन्दा मुनि नै बन्ला जस्तो छ क्लाउड। र यतापट्टि हेर्न सक्नुहुन्छ यी हरियो क्लाउड यता बनिसकेको छ है, 2819सम्म। सुपर ट्रेन्डले 28 बाई दिएको सेल दिएको छ 2819सम्म। अब प्याराबोलिक सार हेर्नुहुन्छ भने कतिमा छ, 2669 दिएको छ, त्योभन्दा हामी माथि छौँ, बाई गर्न मजाले सक्छौँ। सेन्ट्रल सिपिपिआरको मिडल ब्यान्ड कतिमा छ, 2813 छ, यसभन्दा हामी के छौँ, माथि नै छौँ। 2760 लो, 2901 हाई, 2813मा यो देखाएको छ, हामी 2866मा छौँ। त्यसै गरी हामी हेर्छौँ CMF Chaikin money flow positive 0.25, percentage R -31.80 है, 80देखि 30 राम्रै मानिन्छ। अब योभन्दा अलिकति बढ्यो भने चाहिँ अलिकति हामी सतर्क रहनुपर्ने हुन्छ। Super trend sell up to 2915, 2915सम्म sale सिग्नलै छ। त्यसपछि गएर सुपर स्मुथ मुभिङ एभरेज हो, यो चाहिँ 2807 छ, योभन्दा हामी माथि नै छौँ। आरएसआई यो जुन स्मुथिङ गर्ने आरएसआई छ यो चाहिँ ओभरबाउटतिर गइरहेछ है, दुइटै 80सम्म ओभरबाउट मानिन, 71सम्म भने चाहिँ अब सेटअप 20देखि 70को राखेको हुनाले, 30देखि 70 राखेको हुनाले र यसमा चाहिँ ओभरबाउट थोरै आरएसआईले देखाएको छ। यता के छ, बुलिस क्रस ओभरै भ्यालिड छ है, हरियो नै माथि छ, इएमए 21 भन्दा इएमए 9 नै माथि छ। अब टिटिआई सेटअप हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यो हरियो चाहिँ 55 र यो डट डट लाइन 56 छ है। यो 56लाई क्रस गरिसकेपछि त अब सबै ल्यागिङ ट्रेडर पनि है, जसले लङ टर्मको लागि इन्भेस्ट गर्नुभएको छ उहाँ पनि यो रातो धर्कोलाई क्रस गर्ने, यो हरियोले डट डटलाई क्रस गर्ने बित्तिकै उहाँहरू पनि बजार प्रवेश गर्नुहुन्छ, ढिला छिर्ने मान्छे पनि छिर्नुहुन्छ है। Are setup छ, चाइकिन मनी फ्लो ठिक छ, stochastic RSI bullish cross over अथवा गोल्डन क्रस ओभर ठिकै छ, 3 अङ्कको डिफ्रेन्स छ 46 र 49। यो भोल्युमको हिस्टोग्राम पनि हिजोभन्दा केही बढेको छ, 10.28 अर्बको कारोबार। सुपर ट्रेन्ड 81 बाई सिग्नल है, 2801बाटै बाई सिग्नल दिएको छ भने यो कति रहेछ, एसएमएमए 14 2807.93मा रहेको छ र हामी छौँ 2866.87, निकै नै हामी के छौँ योभन्दा एभरेजभन्दा माथि नै छौँ। अब यहाँ हेर्नुहुन्छ भोल्युम प्रोफाइल हेर्नुहुन्छ 2827को लाइनमा हो बढी कारोबार भएको देखिन्छ, इएमएम 8 2827 त्यही लाइनमा बढी कारोबार भएको देखिन्छ, ओबिबी पोजिटिभै छ, Chaikin money flow 0.25, RSI 14 56मा देखाएको छ। अब हामी हेर्छौँ ए सेटअप, एडिएक्स 50.12 घटेर बढेको छ। पर्सेन्टेज चार्ज चाहिँ माइनसमा छ, योमा चाहिँ 30 देखि 80सम्म राम्रो मानिन्छ, तर -5मा भनेपछि ओभरबाउट जोनतिर छ। आरएसआई 14 58.56 ठिकै नै छ। अब यो EMA 8 2731 त्योभन्दा हामी माथि नै छौँ। EMA 50 200 यिनीहरू 2810 2844तिर छ, यिनीहरूभन्दा पनि हामी माथि नै छौँ। बोलिन्जर ब्यान्डको तपाईँहरू हेर्न सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड कता गयो? यसको मिडल ब्यान्ड चाहिँ अन गर्न बिर्सिएछ पहिले। मिडल ब्यान्ड देखाएको छ 2845.58। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोडेको अवस्था छ र केटनल च्यानललाई पनि तोडेको अवस्था छ। केटनल च्यानलको हामी मिडियम रेन्जमा छौँ र 2929को केटनल च्यानलको अप्पर बिन्दु रहेको छ है, माथिको बिन्दु 2929 रहेको छ भने बोलिन्जर ब्यान्डको माथिल्लो बिन्दु 2991, मध्य बिन्दु 2866 र तल्लो बिन्दु 2659.6 लगभग लगभग 2700मा छ। बोलिन्जर ब्यान्ड अहिले अलिकति साँघुरो हुँदै गएको छ। यसको अर्थ के छ त? बजार अझै पोजिटिभ जान्छ भन्ने हो। हामी जान्छौँ एम सेटअपमा। एमएसिडी के छ त? एमएसिडीको हिस्टोग्राम 12 26 9 हिस्टोग्रामले हेर्नुहोस्, यो बुलिस क्रस ओभर गर्न लागिसकेको छ। तलबाट निलोले यो रातोलाई है सिमरी कलरकोलाई दियो भने यो गोल्डन क्रस ओभर हुन्छ र हिस्टोग्राम सायद भोलिबाट अब पोजिटिभ पनि हुनसक्छ। अहिले -2.35 छ। हिजो कति थियो? हिजो -31 थियो भने आज 81 -2मा झरेको छ र भोलि अब सम्भावना त यो माथि नै जानेछ। ओके, आरएसआई 50 10 57.63 ग्रिन जोनमा यो सबै ठिकै छ। एभरेज भोल्युम 12 अर्बको हुनुपर्ने ठाउँमा 10 अर्ब छ, अनि 2 अर्ब अलिकति कमै छ। EMA 50 2774 र EMA 20 2817 छ। हामी 2866मा छौँ। यो दुवैभन्दा हामी के छौँ त? माथि छौँ। अब यसपछि छ भी सेटअप। भी सेटअप सबै पोजिटिभ छ। एडिएक्स चाहिँ थोरै नेगेटिभ देखाएको छ 52.89, 40भन्दा माथि अथवा 20भन्दा माथि राम्रै हो। वान ब्यालेन्स यो EMA 200 200 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज जम्मा 2689 छ। योभन्दा माथि पोजिटिभ सिग्नल भनेको जुन हामी चाहिँ 2866 धेरै नै माथि छौँ र 2824मा धेरै किनबेच भएको देखाउँछ र मार्केट 2824तिर जाने सङ्केत देखिन्छ, यो चाहिँ जुन हामीभन्दा मुनि छ। र यसलाई अर्को तरिकाले पनि हामी के गर्नु बुझ्न सक्छौँ, जस्तो 2824मा गएपछि मानिसहरू के गर्छन् त एभरेजभन्दा माथि चाहिँ बुलिस भनेर माथिपट्टि किनिन्छ क्या। के हुन्छ भने एभरेजभन्दा माथि गएको अब यो बुलिस बजार भयो भन्ने हुन्छ, दुई तरिकाले सोच्न सकिन्छ। अथवा एभरेजभन्दा पनि मुनि, सकभर हामी एभरेजभन्दा मुनि नै किन्न खोज्छौँ नि त, किनभने सस्तोमा किन्न खोज्छौँ, बढी महँगोमा बेच्न खोज्छौँ। अब एभरेजमा चाहिँ 2824मा खरिद भएको छ, एभरेजभन्दा बढीमा अब मार्केट गइसकेको छ। हिजो त एक ट्रेन लगभग लगभग कतिपयको त लगभग छुटिसकेको छ। हिजो छुटेकाले आज इन्ट्री गर्न सक्नुहुन्छ होइन, त्यो केही फरक पर्दैन। अब स्मार्ट मनी कन्सेप्टबाट हेर्दाखेरि के छ त, रेजिस्टेन्स हामी 2866मा छौँ, रेजिस्टेन्स नजिकै छ 2869मा छ, त्यसपछि 2900 छ, 2915मा छ, 2951मा, 2960सम्म के छ त रेजिस्टेन्स छ भने तल निकै नै तल छ, 2649तिर छ अर्को लिक्विडिटी। यो बिचको लिक्विडिटी चाहिँ यसले ग्र्याब गरिसकेको अवस्था छ। अब हामी बजार जाने के हो त माथि नै हो लिक्विडिटी लिनको लागि। तर जान त यसलाई सजिलो तल हुन्छ, जान 2649तिर लिन जान सजिलो हुन्छ, तर अब जहाँसम्म हेरौँ अब आज 2906को लिक्विडिटी लिन मार्केट जान्छ जस्तो लाग्छ। अनि मुभिङ एभरेज च्यानल 20 दिनको मुभिङ एभरेज च्यानलभित्रै के छ त हिजो ब्रेकआउट दिएको थियो है, ब्रेकअप है, ब्रेकआउटभन्दा मुनि पनि बुझिँदो रहेछ अरे है, माथि ब्रेकअप दिएको थियो तर के छ त फेरि फर्केर तलै आएको छ है। 2869ले तोड्यो भने मुभिङ एभरेज च्यानल पनि तोडिन्छ, यहाँबाट बुलिस सिग्नल, राम्रो बुलिस। अब इन्ट्री एक्जिट के गर्ने त भन्दा अब यसलाई थोरै हामी लास्ट आवरतिर हेरौँ है त, 15 मिनटकोमा हेरौँ के भन्छ। ठिक छ, आरएसआई ठिक छ, एमएफआई 72 छ, 80सम्म ठिकै हुन्छ। यो के देखा, यो एभरेज 2864 छ, एभरेजभन्दा माथि नै छौँ हामी, 2866मा छौँ। अनि EMA 20 2861, EMA 20 कति देखायो 2859 देखायो। 15 मिनटमा 4 अङ्कको वृद्धि भएको रहेछ है त। भनेपछि अब समग्रमा हामी के छौँ लास्ट आवरमा लास्ट 15 मिनटमा पोजिटिभ थियो बजार भनेपछि आज पनि पोजिटिभ एक्सपेक्ट गर्न सकिन्छ। र हामी आज तपाईँहरूलाई एउटा उस सिकाउँछौँ, कुनै पनि स्टकहरू कसरी स्क्यान गर्ने तरिकाहरू धेरै सफ्टवेयरहरू छन्। त्योमध्ये हामी एउटा नेपाली टिक्स भन्ने एउटा एप छ, त्यसबाट हामी के गर्छौँ त स्टकहरू छान्न सक्छौँ। यसबाट फन्डामेन्टल्ली पनि तपाईँहरूले छान्न सक्नुहुन्छ। यहाँ स्क्यानर मेनु रहेको छ, स्क्यानरमा गएर तपाईँहरूले अब कस्तो खालको चाहियो तपाईँहरूलाई, जस्तो ल 400भन्दा मुनिका कम्पनी कति छन् त नि भनेर तपाईँहरूले एड फिल्टर गर्नु यसरी के गर्न सक्नुहुन्छ। ल 142वटा रहेछ है त, 400भन्दा मुनिको कम्पनीहरू 142वटा रहेछ। यसमा म्युचुअल फन्ड सबैहरू पर्छ। यसरी तपाईँको कतिको इपिएस 20 इपिएस भएका 400भन्दा मुनिका कम्पनीहरू कति छन् त भनेर यसरी के गर्न सक्नुहुन्छ। टाइप गर्ने बित्तिकै माथि के गरिदिन्छ, देखाइदिन्छ है त। 53वटा रिजल्ट रहेछ। यसरी तपाईँहरूको इपिएस 23 रहेछ, 2.3 के देखायो, -2.3 मिनिमम। यसमा त तपाईँले हेर्न सक्नुहुन्छ मिनिमम 10 इपिएस भएको कति छन् त नि भनेर हेर्नु भने माथि आफै देखाउँछ।
15वटा रिजली। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, फेरि अरू अरू कुराहरू पनि थप्न सक्नुहुन्छ त। ल SMA 20, 50 है, 100, 200 भन्दा बोलिङ्गर सिग्नल ADX trend, ADX strength direction होइन, एकदम राम्रो भएको। त्यसपछि गएर चाहिँ OBB trend, MA trend, यिनीहरू चाहिँ तपाईँहरूले यहाँबाट के गर्न सक्नुहुन्छ त, छनौट गर्न सक्नुहुनेछ। अब यहाँबाट हामीले यहाँ के गर्छौँ, ADX trend के छ त, स्ट्रङ ट्रेन्ड चाहियो कि मोडरेट चाहियो कि होइन। त्यसपछि गएर चाहिँ SMA 200 भन्दा हामीलाई अबोभको डाटा चाहियो, SMA 100 भन्दा हामी माथिको स्टक खोज्न चाहियो, SMA 50 भन्दा माथिको स्टक चाहियो होइन, SMA 20 भन्दा माथिको स्टक चाहियो, कतिवटा छ त नि भनेर यहाँ के गर्छ देखाउँछ। जम्मा चारवटा रहेछ, 400 मुनिको। यसरी हामी के गर्न सक्छौँ त, हेर्न सक्छौँ। यसरी तपाईँहरूले बाई सिग्नल, सेल सिग्नल, फन्डामेन्टलहरू पनि गर्न सक्नुहुन्छ। एड फिल्टर माथि टेक्निकल इन्डिकेटर छ, तलपट्टिका छ फन्डामेन्टल इन्डिकेटरहरू छ, यिनीहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले ChatGPT लगायतले कति नम्बर भयो भने कुन सस्तो हो अथवा कुन चाहिँ राम्रो हो, यसमाबाट तपाईँहरूले यिनीहरूबाट छुट्याउनु पर्ने हुन्छ। अब हामी एक दुईवटा स्टक हेर्छौँ। एउटा स्टक हेर्छौँ है, ब्याङ्कबाट हेर्छौँ, एभरेस्ट ब्याङ्क लिमिटेड। यो हाम्रो तपाईँलाई केही यो सुझाव चाहिँ होइन है, यो किन्ने बेच्ने सुझाव होइन, यो हामीले जस्ट पर्पजको लागि हेर्दैछौँ। तपाईँहरू अब हेर्न सक्नुहुन्छ टेक्निकल चार्टमा गएर यहाँ गएर तपाईँहरूले EBL type गर्नु होला, एभरेस्ट ब्याङ्क लिमिटेड हेरौँ। यो चाहिँ के छ त ल हेर्नुहोस्, यसमा यसरी क्यान्डलहरू हेर्न सक्नुहुन्छ। भोल्युम हाई लो हाई छ। अब यो के छ, माथितिर हेर्दा सुल्टो टोपी छ, तलतिर हेर्दा उल्टो टोपी छ, फेरि भोल्युममा फेरि के छ सुल्टो टोपी छ। भनेको यो के लगभग लगभग यो लिक्विडिटी ग्र्याब गरेर यो अब बढ्न सक्ने जस्तो देखिन्छ। लाइनबाट हेर्न सक्नुहुन्छ, बढ्छ, बल्ल जस्तो गरेको छ है। हाइकेनेसी हेर्न सक्नुहुन्छ, यसलाई लास्टको क्यान्डललाई यसले हाइकेनेसी लेखेर रेड बनाइदियो है। यसरी के गर्न सक्नुहुन्छ तपाईँहरूले एउटा कुनै स्टकहरू छान्न सक्नुहुन्छ। र एकदम तपाईँलाई चार्ट राम्रो लाग्यो भने बल्ल यिनीहरू सेटअपहरू हेर्न सक्नुहुन्छ, P setup, C setup, T setup, R setup, TDX negative रहेछ है, आर सेटअप, त्यसपछि ओ सेटअप। कुनै एउटा सेटअप हेर्दा हुन्छ, यी सबै नौवटै सेटअप हेर्नु पर्दैन, एउटा मात्र सेटअप हेरे पनि हुन्छ। तिनवटा हेर्नु पऱ्यो, यसको कता मार्केट ट्रेन्ड के भइरहेछ, बढ्दै गइरहेछ कि घट्दै गइरहेछ, स्ट्रेन्थ कस्तो छ, कतिको बलियो तरिकाले बढ्दैछ अथवा घट्दैछ भन्ने कुराहरू हेर्नु पऱ्यो। अनि कन्फर्मेसन गर्नु पऱ्यो, हाईमा छ कि लोमा छ भनेर हेर्नु पऱ्यो। त्यही नै हो। अब यो हेर्नुहोस्, यहाँनिर यो घटेको, यो यहाँनिर घटेको हो भने यहाँनिर चाहिँ के हो त, यो अलिकति बढेको हो। अब घट्दाखेरि किन्नु पऱ्यो, बढ्दाखेरि भन्दा पनि घट्दाखेरि किन्नु पऱ्यो है त। यसरी चाहिँ हामी के गर्न सक्छौँ त, गर्न स्टकहरू छान्न सक्छौँ। हस् त, रिजर्भ मल्टी सर्भिसलाई लाइक, कमेन्ट, सेयर अथवा सब्सक्रिप्सन गर्न नबिर्सिनु होला। धन्यवाद।